दर्शकबिन, मैले हजुरहरूलाई एउटा अचम्मको भिडियो देखाउँदैछु। यो दृश्य हो बेङ्गलोरको। पुस्कल शर्मा दाईको बिग फ्यानहरूको हालत यस्तो छ, हेर्नुहोस् त।
बाहिर निस्केका हौँ यार।
गाडी नहान्नु न, गाडी नहान्नु।
गाडी नहान्नु है, गाडी नहान्नु है।
तपाईँ आउनु होटलमा।
कस्तो हानेको यार।
I love you राजा।
दिनु दिनु दिनु। ओ
बाबु, म अहिले पछि पछि जित्छु है, आउँछु है।
ल हिँड हिँड हिँड। ओए हेलो, ए हामी ट्याक्सीमा बसेको, तपाईँ हाम्रो कारमा आउनु न छिटो यार। हामी ट्याक्सीमा जान लागेको छौँ भने तपाईँ हाम्रो कारमा आउनु क्या होटलमै। ल हिँड हिँड, ल गाडी सुरु गर के, महादेव ल हिँड भन। हेलो, ओ निकाले हो तिमी आए। ए नाइ यार, कस्ता मान्छे, कति चला गर्नुपर्ने हो।
त्यो गाडीलाई अगाडि दौडाउनु भन्नु न यार।
त्यो हाम्रै गाडी हो, त्यो दाईको गाडी हो, त्यहाँबाट त्यहीँ बसाउँला।
त्यही त नि अनि ल
ओए
ल ल, नहान्न भन्नु गाडीलाई।
ओए गाडी बाहिर निस्केका हौँ यार,
गाडी नहान्नु न, गाडी नहान्नु।
गाडी नहान्नु है, गाडी नहान्नु है।
तपाईँ आउनु होटलमा। ल हेर कस्तो मान्छे हो। अझ हामी कसरी गर्ने भन त यो भिडमा।
त्यो गाडीलाई जान भन्नु न, त्यो अगाडिको गाडीलाई हिँड्नु भन्नु न, नरोक्न भन्नु न यार।
नि
धन्नै बाँच्यो।
नाइ त्यो सिसा फुट्यो भने कसले तिर्ने हो भोलि भने।
नाइ है,
पछि पछि के राजा यस्तो भयो कि मामला नभने।
love you love you love you. ल ल, I love you राजा।
दिनु दिनु दिनु। ओ
बाबु, म अहिले पछि पछि जित्छु है, आउँछु है। I love you यार, प्लिज यार है। ल ल
तिमीलाई हिँड्छ भने क्या?
ल बाबु, ल ल ल, आफ्नो ख्याल गर।
कस्तो हानेको यार।
दर्शकबिन, हजुरहरूले त हेरिसक्नुभयो होला, त्यो दृश्य थियो कार्यक्रम सकिसकेर हामी बाहिर निस्किसके पछाडिको गाडीमै आएर होइन गाडी हान्नु भएको थियो कतिपय हाम्रो पुस्कल शर्मा दाईको फ्यानहरूले। यो के हो भने माया हो, उहाँहरूले रिस गरेर होइन कि फोटो खिच्न पाएन, भिडियो बनाउन पाएन, बाहिर निस्किनु पर्यो भनेर चाहिँ उहाँहरूले गुनासो पोख्नु भएको हो। र अब एकदमै गाह्रो भएको थियो, धेरै सोचेभन्दा धेरै दर्शक आएको कारणले गर्दा दाइले धेरै प्रस्तुति पनि देखाउन पाउनु भएन र त्यसै गरी धेरै सबैसँग फोटो भिडियो पनि गराउन पाउनु भएन र उहाँका शुभचिन्तक, उहाँका फ्यानहरू एकदमै दुखी हुनुभएको थियो। र यो दृश्य हो फोटो खिच्नको लागि रातिको समयमा कार्यक्रम सकिसके पछाडि होटलको तल आउनुभएको थियो। हामी होटलमा बसिरहेको अवस्थामा चाहिँ उहाँहरू आएर हाम्रो पुस्कल दाईसँग फोटो खिच्न नपाएपछि मर्छौ भनेर धेरै दुखी हुनुभएको थियो उहाँका फ्यानहरू र हामीले दाईलाई चाहिँ तल पठाइदिएका थियौँ। र यति धेरै मेला लागेको थियो, हेर्नुहोस् न, रोडमा पनि यति धेरै भिड छ। र यो चाहिँ बुलेट बाइकमा चाहिँ दाई बस्नुभएको छ, एकजना दाईले चाहिँ किन्नु भएको रहेछ बुलेट बाइक र उहाँ बसेर चाहिँ उद्घाटन गरिदिनु पर्यो मेरो बाइकलाई भन्नुभएको रहेछ। सो त्यस कारणले गर्दा बसेर चाहिँ फोटो भिडियो गराइराख्नु भएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। रोडमा पनि यति धेरै मेला लागेको थियो, सबैजना छक्क परेका थिए। र यति गरिसके पछाडि हामी साँझको खाना खाँदैछौँ सबैजना बसेर। यहाँ सबैजना हुनुहुन्छ, यहाँ अविनाश सर हुनुहुन्छ, उहाँको फ्यामिली हुनुहुन्छ र यतातिर सबै हाम्रो सरहरू हुनुहुन्छ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई भन्न मन लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। Thank you.